धेरै कुरा सिकेको छु मैले।
अब हेर्नुहोस् है, तपाईँ यहाँ, अब तपाईँहरू यहाँ यत्रो क्यामेरा हुनुहुन्छ, सबैले सुन्नुहोस्।
उहाँले छोरीको बिहामा कार्डमा
हामी अमेरिकाबाट नेपालमा आएर नेपाली कल्चरलाई पूर्ण रूपमा फलो गर्दै हामीले कन्यादान गरेर मैले छोरी दिइनँ, किनभने मान्छेलाई छोरीलाई दान गर्ने चिज होइन छोरी, होइन?
हो
म छोरीलाई दान गर्न सकिनँ र मैले बुहारी ल्याउँदा पनि दान गरेर ल्याइनँ। हगि गोडा धुवाएर पानी खुवाउने त्यो अवैज्ञानिक चलनलाई मैले निरन्तरता दिइनँ। कुनै पनि दाइजो, कुनै पनि उपहार, सबै चिज निषेध गरेर हामीले बिहा गऱ्यौँ र एउटा उदाहरणीय विवाह भयो भनेर चाहिँ सबैतिरबाट अहिले प्रतिक्रिया आइरहेछ।
एकदमै।
दाइजो निषेध, गोडा धुन बन्द, उपहार निषेध, सबै त्यस्तो गर्नु होला मेरो छोरीको बिहामा गरे चाहिँ है।
सरको छोरीको बिहामा कार्डमै लेखिएको थियो, जिन्सी र नगद वर्जित गरिएछ भनेर।
हर उपहार, कुनै पनि उपहार निषेध।
केही पनि दुई पैसा त्यो खाम लिने कामै भएन, अनि गोडा धोएर छोरीलाई दान गर्ने काम पनि भएन।
हो,
बिहा गरे सट्ट
छोरी विदाई गर्दा असाध्यै गाह्रो भयो, तर फेरि अब बुहारी ल्याउँदाखेरि उताबाट विदाई गर्नु हो, बराबर भयो भने मिलाइयो, हिसाब किताब बराबर भयो।
परिवार चाहिँ जतिको तति।
घटबट भएन।
दोहोरी पनि भयो, पञ्चे बाजामा एकदम टिपिकल नेपाली पाराले गऱ्यौँ हामी चाहिँ। त्यो ब्यान्ड बाजा बजाएर ट्वार टु पारेर होइन, हामी त टक्क त्यो नौमती बाजा बजाएर, पञ्चे बाजा बजाएर, झ्याउरे गीत, दोहोरी गीतमा चाहिँ नाचेर रमाइलो गरेर त्यसरी गऱ्यौँ। खै अब राम्रै गरियो होला भन्ने लाग्छ हजुर, होइन?
धुम राम्रो।
नेपालबाट गराइयो, किनभने म नेपाली भए हुनाले नेपालबाटै गराउनु मन लाग्यो।
कस्तो भइरहेछ तपाईँको नेपालको बसाइ?
नेपालको बसाइ अलि चिसो चिसो लागेको छ, आज त अलि बादल पनि रहेछ होइन हजुर? अनि यो चिसो चिसोमा बर्को ओढियो, अलि न्यानो भएको छ अहिले।
अब शिव दादा, जस्तो तपाईँ पनि अब अमेरिका बसेर आउनु भएछ होइन, अब के छ तपाईँ उतैतिरै सेटल हुने योजना हो कि कसो?
ए होइन, विदेश त गइरहन्छ नि, जाने आउने यताउता भइरहन्छ। यो हामीलाई चाहिँ एउटा आक्षेप के लाग्छ भने, मैले अहिलेसम्म 33वटा देश घुमेँ होइन, अनि त्यो 33वटा देशमा अरू देशमा जाँदा सबैले सहज रूपमा लिनुहुन्छ। जब अमेरिका गयो अब यो पलायन भयो, अब यो पनि उतै बस्यो, यस्तै किसिमका प्रश्नहरू मात्रै आइरहन्छ कि
किनकि अब रामप्रसाद दाई पनि त उतै सेटल भएर बस्नु भएको छ नि त।
होइन। अब यस्तै गरेर भन्दै भन्दै आक्षेप लाग्दै गयो भने त भविष्यमा बस्नु पनि पर्ने स्थिति आउँछ नि,
म मात्रै होइन, धेरै भए पनि हामीले गर्ने कर्म भनेको नेपालमा हुँदा हामीले जे गर्थ्यौँ नि, हामीले उता पनि गरिरहेछौँ।
त्यही गर्ने हो।
त्यही भएर यसो आउँदाखेरि यसो बर्को सर्को ओढ्न पाइन्छ, अनि यसो चाहिँ एउटा दुईवटा सर्टिफिकेट चाहिँ थमाउनुहुन्छ साथीहरूले माया गरेर।
होइन, उतै बसे पनि पृथ्वी साझा हो, सबैको जहाँ गएर जता पनि बस्ने अधिकार छ नि।
आकाश एउटै छ होइन?
यहाँ हुने यहाँ नहुने भन्ने छ र सुखको खोजीमा को हिँड्दैन,
रात फरक पर्छ नि, रात र दिन त फरक छ नि त।
हो हो
जो पनि हिँड्छ। दुःख पाउनु कसैले खोज्छ? किन पढेको हामीले दुई चार अक्षर सकभर सुख पाउने आशामा हिँडे।
हो हो।
यहाँ सुख छैन, पढे पैसा नि उठ्दैन, बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि एउटा दसैँ पेस्की कुर्नुपर्छ भने अनि मान्छे सुखको खोजीमा कहाँ जाँदैन?
अहिले त संसारै सानो भइसक्यो,
बाबाआमा पाल्नु पऱ्यो, छोरछोरी पढाउनु पऱ्यो, त्यही के होइन सर?
यहाँ गतिलो भइदियो को जान्छ?
अनि यहाँ कतिले भइदियो को जान्थ्यो?
कुनै पनि देशबाट अर्को देशमा कोही माइग्रेन्ट भएर जान्छ भने चाहिँ त्यहाँको राम्रो स्थिति रहन्छ भन्ने बुझ्नु पर्यो। हामीले नेपालको मात्रै कुरा गरे होइन। र देशभित्र सुशासन चल्ने हो भने, देशभित्र राम्रो भइदिने हो भने, देशभित्र गरी खाने वातावरण हुने हो भने कोही मान्छे विदेश जाँदैन, हामी मात्रै होइन, कोही पनि जाँदैन।
त्यो मात्रै होइन सर, भए भरका यहाँको भ्रष्टाचारी र यी गनाउने नेता जातिलाई विदेशमा सेटल गराइदियो भने बाहिर गएर सबै आउँछन् यहाँ, सबै फर्केर।
त्यो हामी फेरि आउँछौँ फेरि। उहाँको समस्या एउटा चाहिँ मैले देखेको, जब अमेरिका पुग्नुहुन्छ, भाइ के हो यहाँ धुवा धुलो केही पनि छैन, यहाँ त म बस्न सक्दिनँ भन्नुहुन्छ र आइतिर हिँड्नुहुन्छ।
व्यवस्थापनलाई व्यङ्ग्य हो। नेपाल त सुन्दर देश हो नि त, अनि यहाँ सबैको आक्रोश भनेको यहाँको व्यवस्थापन राम्रो भइदिएन, त्यति मात्रै हो।
देशप्रति केही पनि व्यङ्ग्य छैन हाम्रो व्यवस्था। यहाँको सरकार चलाउनेहरू, यी नेताहरू, यी सरकारमा बस्ने प्रधानमन्त्री मन्त्रीहरू, यो शासन सत्ता चलाउनेहरूलाई व्यङ्ग्य गरेको। यो देश त हाम्रो प्राण हो, यो देशको माटो हाम्रो मुटु हो यो, होइन? हामी त त्यही भएर नै आउँछौँ, नत्र त किन आउँथ्यौँ र, होइन?
यहाँको माटो त औषधि लाग्छ। हामी गाउँमा हुँदाखेरि हँसियाले हात काट्यो भने माटो टिपेर लाउँथ्यौँ, निको हुन्थ्यो।
औषधि लाग्छ।
अहिले टिटानस हुन्छ भन्न थाल्छ।
निको
ओके, दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्ते सम्पूर्ण मिडियालाई।
सम्पूर्ण मिडियालाई नमस्ते।
अब रामप्रसाद दाई, हजुरलाई अब नेपालमा आउनु भएको रहेछ होइन, कति दिन भयो हजुर नेपाल आउनु भएको?
हजुर, म आएको करिब एक महिना भयो।
एक महिना भइसक्यो।
हजुर,
तपाईँ एक महिनाको भइसक्यो नेपाल आएको र पनि हामीलाई थाहा छैन।
म मात्रै होइन, उहाँ आएको पनि एक महिना भयो,
सँगसँगै आउनु हो दादा?
अगाडि पछाडि। तर
म पनि गएको थिएँ दसैँ तिहारलाई अमेरिकै गएको थिएँ, अनि म पनि आएको त्यही बेलामै हो। भतिजा भतिजीहरूको बिहा पनि थियो, उहाँको छोरा र छोरीको।
भनेको मेरो छोराछोरीको बिहेको निम्ति पनि उहाँले छिटो आउनुभयो।
अनि
तपाईँले बिहे उतैबाट गराउनु भयो नेपालमा के अरे अमेरिकादेखिबाट?
अनि यहीँबाट गराइयो, यहीँबाट नेपालबाट गराइयो, किनभने म नेपाली भए हुनाले नेपालबाटै गराउनु मन लाग्यो।
कस्तो भइरहेछ तपाईँको नेपालको बसाइ?
नेपालको बसाइ अलि चिसो चिसो लागेको छ, आज त अलि बादल पनि रहेछ होइन हजुर? अनि यो चिसो चिसोमा बर्को ओढियो, अलि न्यानो भएको छ अहिले।
ओके, आज सम्मान पाउनुभयो हजुरले, तर मैले शिव दादाकोमा चाहिँ हातमा के देखिन
हजुर,
ए होइन, म यहाँ त अब हामी
खाले
उहाँ चाहिँ यस्ता सम्मान उहाँले धेरै पहिले पाइसक्नु भएको छ, त्यही भएर हो।
गीत गाउने मान्छे होइन, यस्तो भयो त म सङ्गीततर्फ होइन नि त।
कलाकारको क्षेत्रबाट पनि त?
मलाई चाहिँ गेस्टको रूपमा हो।
उहाँको यस्ता धेरै प्राप्त गरिसक्नु भएको छ। अनि आज
मेरोभन्दा सरकै बढी छ।
चाहिँ म्युजिक एवार्ड भयो उनीहरूले अब सम्झिनु भएको रहेछ। हजुर,
अब तपाईँ नेपालको बसाइ चाहिँ कति दिन छ तपाईँको, अब भनौँ न?
म बस्छु अझै केही हप्ता। हजुर,
अब नेपाल बस्दाखेरि फेरि गीत सङ्गीत गर्नुहुन्छ कि के छ?
अहिले मैले 6-7वटा गीत रेकर्ड गर्दैछु। अब रेकर्डिङको काम भइरहेछ यहाँ, तपाईँहरूले रोकेर हो, नत्र भने अहिलेसम्म उहाँ स्टुडियोमा गएर माइक्रोफोन समाएर तानेर चाहिँ गर्न थालिहालिन्थ्यो। के गर्ने अब, होइन हजुर?
हो एकदमै।
अब तपाईँको गीतमा, तिजको गीतमा त शिव दादाहरूलाई पनि देखेका थियौँ हामीले होइन, तिजको गीतमा। अब के छ हरेक गीतमा हो?
तिजको गीतमा मात्र होइन, हामी त के अरे भजन कीर्तन पनि सँगै गाउँछौँ, नाच्छौँ एकदम चाहिँ। उहाँको नाच त एकदम फेमस छ।
अब शिव दादा जस्तो तपाईँ पनि अब अमेरिका बसेर आउनु भएछ होइन, अब के छ तपाईँ उतैतिर सेटल हुने योजना हो कि कसो?
ए होइन, विदेश त गइरहन्छ नि, जाने आउने यताउता भइरहन्छ। यो हामीलाई चाहिँ एउटा आक्षेप के लाग्छ भने मैले अहिलेसम्म 33वटा देश घुमेँ होइन, अनि त्यो 33वटा देशमा अरू देशमा जाँदा सबैले सहज रूपमा लिनुहुन्छ। जब अमेरिका गयो अब यो पलायन भयो, अब यो पनि उतै बस्यो, यस्तै किसिमका प्रश्नहरू मात्रै आइरहन्छ कि
किनकि अब रामप्रसाद दाई पनि त उतै सेटल भएर बस्नु भएको छ नि त।
होइन। अब यस्तै गरेर भन्दै भन्दै आक्षेप लाग्दै गयो भने त भविष्यमा बस्नु पनि पर्ने स्थिति आउँछ नि।
म मात्रै होइन, धेरै कलाकारहरू उता पनि हुनुहुन्छ। उता भए पनि हामीले गर्ने कर्म भनेको नेपालमा हुँदा हामीले जे गर्थ्यौँ नि, हामीले उता पनि गरिरहेछौँ।
त्यही गर्ने हो।
त्यही भएर यसो आउँदाखेरि यसो बर्को सर्को ओढ्न पाइन्छ। अनि यसो चाहिँ एउटा दुईवटा सर्टिफिकेट चाहिँ थमाउनुहुन्छ साथीहरूले माया गरेर।
होइन, उतै बसे पनि पृथ्वी साझा हो, सबैको जहाँ गएर जता पनि बस्ने अधिकार छ नि।
आकाश एउटै छ होइन?
यहाँ हुने यहाँ नहुने भन्ने छ र सुखको खोजीमा को हिँड्दैन?
रात फरक पर्छ, रात र दिन त फरक छ नि त।
हो हो
जो पनि हिँड्छ। दुःख पाउनु कसैले खोज्छ? किन पढेको हामीले दुई चार अक्षर?
हो हो हो।
सकभर सुख पाउने आशामा हिँडे, यहाँ सुख छैन, पढे पैसा नि उठ्दैन। बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि एउटा दसैँ पेस्की कुर्नुपर्छ भने अनि मान्छे सुखको खोजीमा कहाँ जाँदैन?
अहिले त संसारै सानो भइसक्यो,
बाबाआमा पाल्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, त्यही के होइन सर?
यहाँ गतिलो भइदियो को जानु पर्यो।
अनि यहाँ कतिले भइदियो को जान्थ्यो?
भनेपछि नेपालमा केही
नढाँटिकन भन्दाखेरि कुनै पनि देशबाट अर्को देशमा कोही माइग्रेन्ट भएर जान्छ भने चाहिँ त्यहाँको राम्रो स्थिति रहन्छ भन्ने बुझ्नु पर्यो। हामीले नेपालको मात्रै कुरा गरे होइन। र देशभित्र सुशासन चल्ने हो भने, देशभित्र राम्रो भइदिने हो भने, देशभित्र गरी खाने वातावरण हुने हो भने कोही मान्छे विदेश जाँदैन। हामी मात्रै होइन, कोही पनि जाँदैन।
त्यो मात्रै होइन सर, भए भरका यहाँको भ्रष्टाचारी र यी गनाउने नेता जातिलाई विदेशमा सेटल गराइदियो भने बाहिर गएर सबै आउँछन् यहाँ, सबै फर्केर आउँछन् यहाँ।
त्यो हामी फेरि आउँछौँ फेरि।
जस्तो कति वर्षपछि चाहिँ तपाईँ फेरि नेपाल ब्याक हुनुभयो रामप्रसाद दा?
म त 2 वर्षपछि आएँ।
2 वर्षपछि?
योभन्दा अगाडि 2 वर्ष अगाडि आएको थिएँ, अहिले 2 वर्ष पछाडि आएँ। उहाँ त 2 महिना पनि बस्नु भएन।
तपाईँलाई अत्तिस लाग्दैन दाजु? अब हुन त अब तपाईँलाई बानी परिसकेको छ, प्रोग्रामतिर गइराख्नु भएको हुन्छ, तर अलिक लङ टाइमसम्म बस्दा चाहिँ
होइन, म त बिहान उठेर म अझै पनि बिहान उठेर यसो सिलिङमा हेर्छु कि म कहाँ छु आज, कहिले पोखरा, कहिले ऊ, कहिले अमेरिका, कहिले कता कता, एकताका त्यस्तो थियो कि मेरो।
उहाँ त होइन,
अनि त्यसले गर्दा बानी परिसकेको छ, मलाई कहीँ पनि नौलो लाग्दैन।
उहाँको समस्या एउटा चाहिँ मैले देखेको, जब अमेरिका पुग्नुहुन्छ, खै के हो यहाँ धुवा धुलो केही पनि छैन, यहाँ त म बस्न सक्दिनँ भन्नुहुन्छ र आइतेर हिँड्नुहुन्छ।
यो चाहिँ व्यङ्ग्य हो कि क्या हो नेपाललाई?
होइन, त्यसो होइन। प्रकृतिले नेपालमा के दिएको छैन? यो संसारमा सबैभन्दा राम्रो देश होइन, स्वर्गको एउटा टुक्रा हो। के छैन हाम्रो देशमा? हिमाल छ, पहाड छ, तराई छ, प्राकृतिक मनोरम दृश्यहरू हर चिज छ। तर सबै चिज हुँदाहुँदै पनि सुशासन छैन यहाँ। कुशासन छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ। जुन देशमा अदालतमा राजनीति हुन्छ, न्यायाधीशहरू राजनीति गर्छन्, तपाईँहरू क्यामेरा लिएर त त्यहाँ पो जानुपर्ने थियो। त्यहाँ अगाडि यहाँ बसेर ए श्रीमान क्या हो, तपाईँले मुद्दा मामिला चाहिँ न्याय दिने हो कि राजनीति गर्ने भनेर सोध्नु पर्ने, सोध्नुहुन्न, हामीलाई तेर्साइदिनुहुन्छ के हो? होइन हजुर?
यस्तो हो, नेपाललाई व्यङ्ग्य भन्दा पनि यहाँको व्यवस्थापनलाई व्यङ्ग्य हो। नेपाल त सुन्दर देश हो नि त। अनि यहाँ सबैको आक्रोश भनेको यहाँको व्यवस्थापन राम्रो भइदिएन, त्यति मात्रै हो।
देशप्रति केही पनि व्यङ्ग्य छैन हाम्रो व्यवस्था। यहाँको सरकार चलाउनेहरू, यी नेताहरू, यी सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्रीहरू, यो शासन सत्ता चलाउनेहरूलाई व्यङ्ग्य गरेको। यो देश त हाम्रो प्राण हो, यो देशको माटो हाम्रो मुटु हो यो, होइन? हामी त त्यही भएर नै आउँछौँ, नत्र त किन आउँथ्यौँ र, होइन?
यहाँको माटो त औषधि लाग्छ। हामी गाउँमा हुँदाखेरि हँसियाले हात काट्यो भने माटो टिपेर लाउँथ्यौँ, निको हुन्थ्यो।
औषधि लाग्छ।
अहिले टिटानस हुन्छ भन्न थाल्छन्, अहिले टिटानस हुन्छ भन्छन् घाउमा माटो लगायो भने, किनकि विदेशी हस्तक्षेप बढ्यो नि त, त्यो माटो मिक्स हुन थाल्यो क्या अब, त्यसले गर्दाखेरि घाउ निको हुँदैन अहिले, पहिला पहिला निको हुन्थ्यो।
निको।
अब जस्तो छोरीलाई तपाईँले बिदाई गर्नुभयो होइन, गाह्रो कतिको हुँदो रहेछ दाइ?
छोरी बिदाई गर्दा असाध्यै गाह्रो भयो, तर फेरि अब बुहारी ल्याउँदाखेरि उताबाट बिदाई गर्नु हो, बराबर भयो भने मिलाइयो, हिसाब किताब बराबर भयो।
परिवार चाहिँ जतिको तति।
घटबट भएन।
छोरीलाई बिहा गरेर घर पठाइदिएँ, छोरा बिहा गरेर बुहारी ल्याएँ, हिसाब किताब बराबर भयो। अब
कहिले आउनुहुन्छ छोरी चाहिँ अब नेपालमा?
छोरी त अहिले यहीँ छ, बिहा भयो, अब बरु अमेरिका जाँदैछ।
यहीँ नै बिहा भएको हो, यहीँ नै बिहा भएको हो।
तपाईँ पनि यतै हुनुहुन्थ्यो, कस्तो रह्यो बिहे?
उहाँ नै हो, उहाँ त्यहाँ
म पनि सबै बिहामा सबै पार्टीमा सम्मिलित भएँ।
बिहा गराइदिने नि हजुरहरू के
3-4वटा पार्टी भएको थियो, त्यसमा नि पुरै सम्मिलित भएँ। भतिजा भतिजी दुइटैको फुल फुल बिहामा सम्मिलित भएँ, नाचेँ, उफ्रेँ, शरीर पनि स्वस्थ भयो।
दोहोरी कतिको भयो?
दोहोरी पनि भयो, पञ्चे बाजामा एकदम टिपिकल नेपाली पाराले गऱ्यौँ हामी चाहिँ। त्यो ब्यान्ड बाजा बजाएर ट्वार टु पारेर होइन, हामी त टक्क त्यो नौमती बाजा बजाएर पञ्चे बाजा बजाएर झ्याउरे गीत दोहोरी गीतमा चाहिँ नाचेर रमाइलो गरेर त्यसरी गऱ्यौँ। खै अब राम्रै गरियो होला भन्ने लाग्छ हजुर, होइन?
धुम राम्रो भएको थियो।
अब यहाँ दाइजोको कुरा पनि गर्दोको कुरा पनि हुन्छ। अब शिव दादाले चाहिँ अब छोरीको बिहेमा कति हाल्नुभयो त रकम?
उहाँ
ओ सरबाट धेरै कुरा सिकेको छु मैले।
अब हेर्नुहोस् है, तपाईँ यहाँ अब तपाईँहरू यहाँ यत्रो क्यामेरा हुनुहुन्छ, सबैले सुन्नुहोस्।
उहाँले छोरीको बिहामा कार्डमा
हामी अमेरिकाबाट नेपालमा आएर नेपाली कल्चरलाई पूर्ण रूपमा फलो गर्दै हामीले कन्यादान गरेर मैले छोरी दिइनँ, किनभने मान्छेलाई छोरीलाई दान गर्ने चिज होइन छोरी, होइन?
हो
म छोरीलाई दान गर्न सकिनँ र मैले बुहारी ल्याउँदा पनि दान गरेर ल्याइनँ, हगि गोडा धुवाएर पानी खुवाउने त्यो अवैज्ञानिक चलनलाई मैले निरन्तरता दिइनँ। कुनै पनि दाइजो, कुनै पनि उपहार, सबै चिज निषेध गरेर हामीले बिहा गऱ्यौँ र एउटा उदाहरणीय विवाह भयो भनेर चाहिँ सबैतिरबाट अहिले प्रतिक्रिया आइरहेछ।
एकदमै।
तपाईँको बिहा भयो कि भएन? तपाईँको बिहामा पनि दाइजो साइजो निषेध, गोडा धुन बन्द, उपहार निषेध, सबै त्यस्तो गर्नु होला मेरो छोरीको बिहामा गरे चाहिँ है।
सरको छोरीको बिहामा कार्डमै लेखिएको थियो, जिन्सी र नगद वर्जित गरिएछ भनेर।
हर उपहार, कुनै पनि उपहार निषेध।
केही पनि दुई पैसा त्यो खाम लिने कामै भएन, अनि गोडा धोएर छोरीलाई दान गर्ने काम पनि भएन।
हो, त्यो त पहिलेदेखिबाट आएको प्रचलन पनि हो नि त, कन्यादान दिने छोरीलाई।
बिहा गरेर सट्ट पठाइदिने त्यो चाहिँ हो।
अब यस्तो छ, हामीले धर्म, म धार्मिक मान्छे हुँ, हामी धर्म मान्छौँ, धर्मका हरेक कुराहरूलाई चाहिँ हामीले फलो गर्छौँ।
हो
तर धर्मभित्र भएका कैयौँ फेरि अवैज्ञानिक कुराहरू, कुसंस्कारका कुराहरूलाई हामीले चेन्ज नगरे कसले गर्छ, होइन? म एउटा हिन्दूमा पनि एउटा भगवान मान्ने पुरै चाहिँ एकदमै चाहिँ धर्मात्मा मान्छे, र मैले पनि सुरु गरिनँ भने कसले गर्ने? त्यस कारणले हामीले गऱ्यौँ र म मात्रै होइन, अब तपाईँ हामी सबैले गर्नुपर्छ। र चाहिँ यो बरु चाहिँ के भने यो कैँची नलाउनु होला, जे भयो हामीले बोलेका छौँ पुरा पुरा राख्नु होला, फेरि पछि कैँची काटेर अनि यति चिज बनाएर फेरि विवादमा ल्याउने काम नगर्नु होला। त्यस्तो गर्नु भने त बहिनीलाई चाहिँ समाउन आउँछौँ फेरि हामी, बहिनी के गरे भनेर समाउन आउनु परेन, खोज्नु पर्छ है।
होइन, हजुरले बोलेको गलत त केही पनि छैन नि त, सबै सही कुराहरू छन् होइन। अब गीत चाहिँ कस्तो कस्तो आउँदैछ?
होइन, गल्ती गरेको कुरा छ भने पनि ढाकछोप गर्नुपर्छ।
गीत अब गीत चाहिँ 6-7वटा गीत आउँदैछन् र यहाँ अहिले एउटा गीत गाइदिनुहोस् त भनेर नभन्नु होला, पैसा तिर्नुपर्छ। यहाँ पैसाभन्दा बाहेकको कुरा हुन्न है। अहिले चाहिँ भर्खर भित्र बोल्दै आएको, म चाहिँ अलिकति अस्वस्थ पनि छु, सर पनि अलिक उहाँ पनि अस्वस्थ हुनुहुन्छ होइन।
म पनि
र छोटो कुरा गर्ने भनियो, छोटो कुरा गरियो, हाम्रो भनाइ तपाईँहरूले राखिदिनु भयो। अरू केही छ भने भन्नुहोस्, होइन भने कुरा यही हो होइन, अब बुझे भइगयो
होइन, अन्तिममा त दादाको अब एकदमै फेमस डायलग त सुन्नै पर्ने हुन्छ, पक्क मुख हान्नु जस्तो होइन।
भनेर मैले भन्दिनँ।
ल अब तोडमोड गरेर जहाँ जे गरे पनि गाली र ताली दुइटै स्वीकार्य छ। हस्, नमस्कार।
Thank you so much.
हस् त, नमस्ते।